धनु राशि नयाँ वर्ष 2083 साल वैशाख महिनामा के कस्तो रहला त? धनु राशिलाई लाभ होला, हानि होला, व्यापार व्यवसाय बिजनेस घाटा नोक्सान कस्तो रहला? यी सम्पूर्ण कुराहरू जानकारी दिने उद्देश्यका साथ आज हजुरहरूको माझमा म उपस्थित भएको छु र विशेष गरी तपाईहरू आउनुहोस्, अत्यन्त सावधानी भएर सुन्नुहोला।
Sagittarius, धनु राशि।
वैशाख महिना 2083 साल धनुराशिका लागि घर, परिवार, सम्पत्ति, जीवनको मूल्यमा केन्द्रित महिनाको रूपमा रहनेछ। सप्तम भाव त्यसैगरी एक्टिभ रहेकाले साझेदारी, सम्बन्ध, सामाजिक प्रतिष्ठा, त्यसैगरी चतुर्थ भाव पनि एक्टिभ रहेकाले गर्दा यी कुराहरूतर्फ तपाईको ध्यान मन केन्द्रित हुने समयको रूपमा रहनेछ। तसर्थ कुम्भ राशिका राहुको प्रभावले विदेश अध्ययन, समझदारी, साझेदारीबाट सम्बन्धका जति पनि अवसरहरू छन्, जति पनि विशेष व्यवसाय बिजनेसका अवसरहरू छन्, तपाईलाई राम्रैसँग लाभ पुर्याउनेवाला छन्। त्यसैगरी मीन राशिमा रहेका शनि, मङ्गल, बुधले धैर्य र संयमताले तपाईलाई सफलता दिलाउने समयको रूपमा पनि यो महिना रहनेछ। त्यसैगरी मुख्य प्रवृत्तितर्फ विचार गरौँ। घर र सम्बन्धमा सन्तुलन, कर्म र भाग्यको विशेष गरी मेलबाट हुनेछ। तसर्थ यी कुरालाई भने तपाईले नभुल्नुहोला। प्रेम सम्बन्धमा, प्रेम जीवनमा सामान्य राम्रो रहेको छ। प्रेमी र प्रेमिकासँगको भावनात्मक गहिराई बढ्ने समय रहेको छ। त्यसैगरी दूर दराजमा रहेका सम्बन्ध नजिकिने सम्भावना समेत रहेको छ। आत्मविश्वास र समझदारीले सम्बन्ध अझ बलियो बन्ने देखाउनेछ। त्यसैगरी वैवाहिक जीवनसँग सम्बन्धित कुराहरू विचार गरौँ। जीवनसाथीसँग सम्बन्ध मधुर रहनेछ। पारिवारिक काम वा धार्मिक गतिविधिमा सँगै सहभागी हुने अवसर तपाईलाई प्राप्त हुनेछ। त्यसैगरी साना विवाद भए पनि धैर्य र समझदारीले समाधान अपनाउन सक्नुहुनेछ। जीवनसाथीसँग नयाँ योजना वा यात्राका लाभदायी अवसरहरू तपाईले प्राप्त गर्न सक्नुहुनेछ। त्यसैगरी यात्रा र विदेशसँग सम्बन्धित विचार गर्दा विदेश भ्रमण वा अध्ययनका लागि राम्रो योग, व्यवसाय र करियरसँग सम्बन्धित यात्रा लाभदायी, धार्मिक तथा आध्यात्मिक भ्रमणले मानसिक सन्तोष र भाग्यमा वृद्धि अथवा लाभको सम्भावना देखाएको छ भने शिक्षातर्फ विचार गरौँ। उच्च शिक्षा, अनुसन्धान, दर्शन र आध्यात्मिक अध्ययनमा सफलता मिल्नेछ। गुरुको कृपा र मार्गदर्शनले अध्ययनमा ठुलै सफलता हासिल गर्न सक्नुहुनेछ। विद्यार्थीहरूले नियमित अध्ययन र ध्यानले उत्कृष्ट परिणाम समेत प्राप्त गर्न सक्नुहुने देखाएको छ भने करियर र जागिरतर्फ विचार गरौँ। नयाँ अवसर, पदोन्नति र जिम्मेवारी बढ्ने समय रहेको छ। सरकारी र प्रशासनिक क्षेत्रमा प्रगतिको सम्भावना बलवान भएर बसेको छ भने विशिष्ट सहयोग तपाईलाई प्राप्त हुनेछ। भाग्य र कर्मले साथ दिनेछ। त्यसैगरी चुनौती आए पनि धैर्य र बुद्धिमानीले समाधान गर्न सक्नुहुनेछ। व्यापार र आर्थिक अवस्थामा आर्थिक स्थिति सन्तुलित रहनेछ। समझदारी वा विचार पुर्याएर गरिएको लगानीबाट तपाईलाई राम्रो लाभ हुनेछ भने विदेश र व्यावसायिक परियोजनाबाट आयमा वृद्धि हुनेछ। त्यसैगरी खर्च बढ्न सक्छ, तर स्थिरता र बौद्धिक निर्णयले भने नियन्त्रण गर्न सक्नुहुनेछ। स्वास्थ्यमा सामान्य तर मानसिक तनाव र थकान हुन सक्छ भने पेट, कलेजो वा पाचनमा केही ध्यान दिनु राम्रो हुनेछ। नियमित व्यायाम, योग र पर्याप्त निद्राले स्वास्थ्यमा सुधार ल्याउनेछ। तसर्थ यी कुराहरूलाई विशेष ख्याल पुर्याउनुहोला। जीवन स्वास्थ्य रहेर रहन्छ, स्वास्थ्य रहेन भने जीवन पनि रहनेवाला छैन। यो कुरालाई मनन गर्नुहोला र सावधानी हुनुहोला। आवेगमा निर्णय नगर्नुहोस् र अनावश्यक खर्च नियन्त्रण गर्नुहोस्। परिवार र सम्बन्धमा अहंकार कदापि नगर्नुहोला। अहंकारले नाश गर्छ। रावण सकियो, रावण आफ्नो अहंकार र घमण्डले गर्दा हो। तसर्थ राम बन्नुहोस्, धैर्यता धारण गरेर अगाडि बढ्नुहोस्, ध्यान साधना र सत्सङ्गमा समय बिताउनुहोस्, त्यसले पनि तपाईलाई लाभ दिनेछ। त्यसैगरी निष्कर्षतर्फ विचार गरौँ। वैशाख महिना 83 साल धनु राशिका लागि सुरुमा चुनौती, मध्यम र अन्त्यमा सफलतादायक समय रहनेछ। परिवार र साझेदारी र व्यापार व्यवसायमा सन्तुलित राख्नु आवश्यक देखिन्छ र भाग्य र कर्मले जुन भाग्य र कर्मको मेल हुन्छ त्यो मेलले यो महिना अत्यन्त सुखद बनाउनेछ। शुभ अङ्क 4, शुभ बारमा शुक्रबार, बिहिबार, आइतबार रहनेछ भने भाग्यबलमा 88% राम्रो रहेको छ। तसर्थ यहाँको यो महिना यो राशिफलीय ग्रह गोचरीय प्रभाव सूर्यादि नवग्रहको ग्रह गोचरीको प्रभाव अन्तर्गत राशिफल तयारी गरिएको छ। तसर्थ यहाँको जन्मकुण्डलीमा यी ग्रह गोचरीय प्रभावहरू नेगेटिभ रहेका छन् भने पोजिटिभ फल प्राप्तिका लागि यहाँले त्यो चिना कुण्डली देखाएर ग्रहको साधना अथवा जप, पूजा पाठ आदि गरेर त्यसलाई पोजिटिभ गराएर पनि अगाडि बढ्न सक्नुहुनेछ भन्ने कुराको जानकारीका साथै त्यसका लागि भने हाम्रो स्क्रिनमा दिएको अपोइन्टमेन्टको लागि सम्पर्क नम्बर छ, त्यसबाट अपोइन्टमेन्ट लिएर हजुरहरू हामीसँग जोडिन सक्नुहुन्छ र निश्चित समय र निश्चित टाइमका माध्यमले हजुरलाई हामी त्यसको उत्तर प्रदान गर्नेछौँ। किनभने हाम्रो व्यस्तता अत्याधिक बढेको छ। हाम्रा राशिफलहरू दिनानुदिन धेरैजनाले हेर्नुभएको छ, धेरैजना हामीसँग जोडिसक्नु भएको छ। तसर्थ हाम्रा भिडियोहरू मार्फत पनि हामीलाई धेरै हजारौँ हजार म्यासेज आएको छ। तसर्थ ती म्यासेजहरू रिप्लाई दिने क्रममा केही समय ढिला हुन सक्छ। तसर्थ हजुरहरूले संयमता र धैर्यता अपनाउनुहोला र महत्त्वपूर्ण समय लिनेहरूका लागि महत्त्वपूर्ण टाइम छुट्याउनु पर्ने हुन्छ। तसर्थ उहाँहरूलाई टाइम दिँदा दिँदै केही समय विलम्ब भए पनि मलाई माफ गरिदिनु होला भन्दै अब आजको यस प्रस्तुतिबाट म बिदा हुन्छु। हस्त नमस्कार, नारायण, राधे राधे।